हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।
कहता है जहां इंसान अगर किसी दूसरे को कम आंके या उसके साथ बुरा बर्ताव करे तो अंजाम भयानक हो सकते हैं।
लौ लौ।
हमें पता ही नहीं चलता कि हमारा बुरा बर्ताव कब हमारे लिए घातक साबित हो सकता है।
अघिल्ला अन्तर्वार्ताहरूमा विभिन्न अन्तर्वार्ताहरू लिँदा यहाँले अन्तर्वार्ता दिँदै गर्दा यहाँको छोरा रुँदै गर्थ्यो, तर आज यहाँको छोरा हाँस्दैछ, यहाँ रुँदै हुनुहुन्छ कि छोराको लागि यहाँले बिस्तारै खुसी दिँदै हुनुहुन्छ र छोरालाई स्वस्थ बनाउँदै हुनुहुन्छ, आफू अस्वस्थ हुँदै हुनुहुन्छ हो? किन यसरी चोट? मानिसले बाहिरबाट देखे जस्तो संसार हुँदैन, वास्तविकतामा भित्री मर्म कसैले बुझ्दैन भन्ने कुराको यथार्थ पनि रबिनावादी हो।
सायद हुन सक्छ सोचे अनुसार, कसले के के सोध्छ अब उहाँहरूमा। दाइको इन्टरभ्यू लिनु, दाइको इन्टरभ्यू लिने हो, अघि भन्नुभएको थियो। किशोर सुनार दाइले त खतरा फोटो हालेछ त।
गलती हो गई साहब, पैसे आने की कोई जरूरत नहीं है। नॉनसेंस। लाखों करोड़ों की आबादी वाले शहर में हमारे अपने, हमारे दोस्त उंगलियों पर गिनने वाली गिनती के बराबर होते हैं, जो हमारे व्यवहार, प्यार।
हमें नुकसान पहुंचाने की कोशिश की तो?
नेत्रा, कुछ नहीं होगा। नहीं कहता है जहां इंसान अगर किसी दूसरे को कम आंके या उसके साथ बुरा बर्ताव करे तो अंजाम भयानक हो सकते हैं।
लौ लौ।
हमें पता ही नहीं चलता कि हमारा बुरा बर्ताव कब हमारे लिए घातक साबित हो सकता है।
हुन त मेरो पहिलो पनि छोरा छ, उसको पनि याद आउँछ, माया लाग्छ।
यहाँको पहिलो सन्तान छोरा है, कुरा ल्याउनु भयो।
हजुर,
कति वर्षको भयो छोरा?
6 वर्षको भइसक्यो।
6 वर्षको भएछ।
हजुर,
पछिल्लो समय छोरासँग भेटघाट बोलचाल भएको छ कि छैन?
फोनबाट कुरा गर्थे तर मनै लाग्दैन फोन गर्न।
अहिले
आखिर ऊ मसँग आउँदैन, किन मन जलाउनु, मलाई कसैको याद आउँदैन यो बाबु बाहेक। किनकि अब जसको भनौँ साथमा हुँदैन उसको धेरै माया लाग्छ भन्छन्, तर यो छोरा साथमा हुन्छ हुँदैन त्यो थाहा छैन। यो जति मलाई अरू कसैको ध्यानै आउँदैन।
बिरामी भएर छोरा अस्वस्थ भएर पनि बढी केयर गर्नुभएको र एउटा आमा भइसकेपछि छोरा सन्तानको माया त अवश्य हुन्छ, त्यसमा पनि बिरामी छोरा छ, त्यसले पनि बढी माया, अनि त्यसमा पनि फेरि ऊ परिवारको एउटा आमा बाहेक अरू सबैबाट टाढा भएको कारणले पनि माया गर्नु।
टाढा टाढा उसको त सबै छ, उसलाई कसले माया गर्दैन? उसको माउलोको हजुरआमा हजुरबुवाले माया गर्छ, आफ्नै आन्टीले गएको छ घरमा उसले माया गर्छ, उसको घर परिवारले माया गर्छ। यसलाई त न हजुरआमा हजुरआमा बाउले माया गर्छ न त यसको घर परिवारले।
बाबु लौ। सेट। छेती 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 छेती। यता लौ तिम्रो।
दाइको इन्टरभ्यू लिनु, दाइको इन्टरभ्यू लिने हो, अघि भन्नुभएको थियो। किशोर सुनार दाइले त खतरा फोटो हालेछ त।
समझते हैं, लेकिन अगर कोई इंसान किसी से भी बदजबानी करे।
ए मेरो छोरा, मेरो छोरा, तिमीलाई।
तिमीलाई गुमाए हो जिन्दगीको अन्तिम क्षणमा तिमीलाई गुमाए। छोरा मेरो छोरा, छोरा मेरो छोरा।
ओके, धेरै प्रेसर दिइन।
यो गीत।
अर्को गीत कसको लागि?
अर्को गीत पनि छ।
हजुर, यो चाहिँ समग्रको लागि होला होइन त?
हजुर, समग्र।
हुन्छ, प्लिज थोरै मात्र सुनाउनुहोस् न।
मेरो नामै भुले,
ओके ओके प्लिज।
यो गीतको लय नै भुले अहिले त मैले। मेरो नामै हराउने छ जब छोड्ने छु यो धरती, मेरो आवाजलाई चिन्ने गर, यो मेरो चिनारी हो।
उही दिल्ली जानुहुन्छ, देहरादुन जानुहुन्छ फलोअपको लागि?
देहरादुन।
कति समयपछि जानुहुनुहुन्छ?
अब धेरै सोच्नै सक्दैन, सोच्यो भने चाहिँ पागल नै हुन्छ होला। केही पनि पाएन जिन्दगीमा, सबै कुरा गुमाए मात्रै
तर यहाँले धेरै फ्यान फलोवर्सहरू त पाउनु भएको छ नि है?
पाएँ। आफूले चाहेको कुरा कहिले पनि पाएन। आमा बुवाको माया खोजे पाएन, लोग्नेको माया पाएन, दाजुभाइ दिदी बहिनीहरू थिए उनीहरूको पनि पाएन। यही एउटा छोरा थियो, यही छोराको पनि यो अवस्था भयो। अब ट्युमरको भनौँ, ब्रेन टाउको ब्रेन ट्युमरको शङ्का छ, नली फुटेर निक्लिन सक्छ भन्ने शङ्का छ, त्यही कारणले
ट्युमर हुन सक्ने शङ्का भयो।
हजुर ब्रेन ट्युमरको शङ्का छ। अब बाहिर देश पठाइसकेपछि अब डक्टरहरू पनि कन्फ्युज हुनुभयो, उहाँहरूको अगाडि पनि बग्यो ब्लड, अनि उहाँहरू पनि कन्फ्युज भएर अनि बाहिर देश नै पठाउनु भयो स्याम्पलहरू। अब गएपछि अब के आउँछ रिपोर्ट हेर्नु होइन।
नेपालमा बस कति पाउनुहुन्छ त्यहाँबाट?
बालुवा पहिला बोक्थेँ, आज एउटा घरबाट त्यो 2500 3000 दिनुहुन्छ महिनाको,
कति महिनाको? कति कति महिनाको 2500 दिन्छ भनेपछि कति कति दिनमा जानुपर्छ त्यहाँ सफा गर्न?
बिहान साँझ।
डेली
बिहान गयो 9 बजीतिर गयो, खानाहरू खाएको हुन्छ, त्यो भाँडाकुँडीहरू मिच्दियो, सफा सरसफाइ गऱ्यो, 1 घन्टाको काम हुन्छ।
सफा गर्यो अनि बेलुका पनि त्यो।
अनि फेरि आयो रुममा बस्यो। अनि दिनमा पनि कसैले कपडा धुन बोलाउँछ, कसैले केही काममा, अनि उसको पैसा उतिखेर दिन्छ। अनि त्यही हो, महिनाको 2500। म 4वटा घरमा।
अब हामी यहाँनिर आउन, यो रुममा बस्नु भएको छ, एउटा टिनको छानो छ, चिसो छ होइन, र यस्तो अवस्था छ।
हजुर
हामीले आदरणीय दर्शकवृन्दहरूलाई पनि देखाएको छौँ यहाँको रुमको बारेमा स्थिति होइन। आफै बिरामी हुनुहुन्छ र यहाँ पानी दिने मान्छे पनि छैन वास्तवमा भन्ने हो भने होइन।
छैन।
यस्तो अवस्थामा हुनुहुन्छ र एउटा छोरा छ, सानो छोरा, त्यही छोरालाई आफ्नो जिन्दगी सम्झिएर मन भुलाएर बस्नु भएको यो यथार्थ घटना हामीले देखिरहेछौँ होइन। र बिचमा हिजो कुरा गर्दै जाँदाखेरि यहाँले बिस्तारै भनौँ न आँसु बगिरहेछ होइन, आँखाबाट रसाइरहेछन्। यहाँले फुर्सदमा मैले जे होस् मानिसहरूले के गर्छ होला रबिना बादीले भन्दाखेरि, रबिना बादी बिरामी भएर बेडमा बसिरहँदाखेरि पनि रबिना बादीले कोर्न, लेख्न, सिर्जना गर्न, गाउन पनि भ्याउँछ, फेरि पनि त्यो कुराहरूलाई याद गर्छ भन्ने के लेख्नुहुन्छ किताबमा, के अरे कपीमा केही लेखेको जस्तो देखिन्थ्यो?
हजुर, मैले उहाँहरूको मानव सेवा आश्रममा बस्दाखेरि मैले बुक निकाल्दै थिएँ, त्यतिखेरको यो बुकहरूमा उहाँहरूको कथाहरू लेखेको छु।
हजुर,
अनि एउटा बुक निकाल्ने सोचमा छु किताबको लागि, यो कथाहरू लेख्ने गर्छु र बसेको बेला गीतहरू गाउने अनि गीतहरू लेख्ने गर्छु।
गर्नुहुन्छ है?
अनि त्यस्तै फुलहरू बनाउने डिब्बाहरू, अनि त्यही तिनी फुलहरू बनाउँछु, अनि त्यही फुलहरू बनाएर बाबुलाई खेलाएर बस्ने।
ए हजुर, यहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना र अरू विभिन्न तरिकाले यहाँलाई परेका पीडाहरू बिस्तारै ती घाउहरू चोटहरू निको हुँदै जाउँ र यहाँको सफल भविष्यको र दीर्घ आयुको कामना पनि गर्छु।
धन्यवाद।
हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।